सदाको लागि र भविष्यको लागि बचत हुँदैन। तर यहाँ हामी बाबासित यस्तो सस्तो व्यापार गर्छौँ र बचतको बजेट 21 जन्मसम्मको लागि माला हुन्छ, त्यो पनि यति सस्तो र यति सजिलो। त यस्तो भोला बाबा हुनुहुन्छ जो हाम्रो पुरानो सबै कुरा लिएर नयाँ, त्यो पनि पदमा पदम र मालामाल बनाउनुहुन्छ। त बाबा भन्नुहुन्छ यस्ता भोला बाबाका भाग्यवान आत्मा बनेका छौ भने तिम्रो अनुहार, तिम्रो स्थिति कस्तो हुनुपर्छ? सदा दुनियाँमा हेर्नुहोस्, दुःख छ, भय छ, चिन्ता छ, धन हुनेलाई झनै भय छ, हैन, चिन्ता पनि छ, नहुनेलाई पनि चिन्ता छ, दुःख छ, त्रास छ, डर छ, कहाँ कुन बेला के हुने हो भन्ने, हैन, दुःख र त्रास र डरमा छटपटाइरहेका छन्। आन्तरिक सुख, खुसी, आनन्द धनले पनि छैन, साधनले पनि छैन। तर बाबा भन्नुहुन्छ तिमी बाबाको साथमा छौ, बाबाको पासमा छौ, तिमीलाई मर्नेको पनि डर छैन, धन धेरै भएन भनेर पनि डर छैन र नभएर पनि डर छैन, हैन। किन भन्दा भगवानको साथ छ, भगवानको मद्दत छ। र भएर पनि छोडेरै जाने हो, लिएर जाने त कसैले पनि होइन। त्यही भएर बाबा भन्नुहुन्छ लगेर जाने बजेट बनाऊ र यहाँको व्यर्थ कुरामा समय खेर नफाल, वेस्ट नगर, बेस्ट बनाऊ। सङ्गमको हरेक समय, एक एक पल, सङ्कल्प, कर्म, बोली सबै कुरा बेस्ट बनाऊ, वेस्ट नजाओस्, किनकि यो कमाइ गर्ने बेला हो। त आजको मुरलीको सार सस्तो व्यापार र बचतको बजेट। आज रत्नागर बाबाले आफ्ना सबैभन्दा ठुलो व्यापार गर्ने व्यापारी बच्चाहरूलाई देखेर मुस्कुराइरहनु भएको छ। सबैभन्दा ठुला व्यापारी को हो? को हो? हामी बच्चाहरू। दुनियाँले करोडौँ अरबौँको व्यापार गर्छ, भगवान्सित व्यापार गर्नु जानेका छन्, सक्छन्? र यस्तो व्यापार गरेर भविष्य 21 जन्मको लागि सम्म कमाइ गर्ने व्यापार गर्न कसैले सक्छ? त बाबा भन्नुहुन्छ तिमी दुनियाँको नजरमा छैनौ तर भगवानको नजरमा छौ र दुनियाँमा ठुलाभन्दा ठुला व्यक्तिले गर्न नसक्ने काम धन्दा कमाई तिमीले गरिरहेका छौ। त बाबा भन्नुहुन्छ व्यापार पनि कति ठुलो र गर्ने व्यापारीहरू कति साधारण र भोला भाला छन्। भगवानसँग व्यापार गरेर कुन कुन आत्मा भाग्यवान बनेका छन् यो देखेर बाबा मुस्कुराइरहनु भएको छ। यस्तो भाग्य हामीले पाएका छौँ, भगवानसित व्यापार गर्ने, त्यो पनि नराम्रो कुरा दिएर राम्रो लिने, अविनाशी बनाएर लिने, भविष्यको लागि लिने, हैन? भनेदेखि यस्तो सस्तो व्यापार कमाई भसक्कै गर्ने बच्चाहरू कति छन् त नि, जसले बुद्धि लगाएर, हैन, यो महत्त्वलाई बुझेर भगवानसँग व्यापार गरेका छन्। त्यस्ता बच्चाहरूलाई देखेर बाबा के गरिरहनु भएको छ? मुस्कुराइरहनु भएको छ। यति ठुलो व्यापार जुन एक जन्म गरेर 21 जन्मसम्म सदा मालामाल हुन्छन्, दिनु के छ र लिनु के छ? दिनु के छ र लिनु के छ? अनगिन्ती पदमको कमाई अथवा पदमको व्यापार कति सजिलै गर्छौ। दुनियाँमा ठुलोभन्दा ठुलो व्यापार गर्नु पर्यो भने ठुला व्यापारीहरूलाई खाने पनि फुर्सद हुँदैन र कहिल्यै पनि टाइममा खाँदैन। बाबा भन्छ तिमी दुनियाँमा सबैभन्दा ठुलाभन्दा ठुला व्यापारीहरूभन्दा पनि ठुला पदमको व्यापार गर्नेवाला, त्यो पनि भगवानसित कति सजिलो छ, सजिलै गर्छौ। व्यापार गर्न समय पनि वास्तवमा एक सेकेन्ड मात्र लाग्छ। कति सस्तो व्यापार गर्यौ, कति सस्तो व्यापार गर्यौ, एक सेकेन्डमा र एक वचनमा व्यापार गर्यौ, दिलदेखि मान्यौ मेरा बाबा। कसका बाबा? मेरा बाबा। व्यापार भएन? दुनियाँमा मेहनत गरी गरी कमाएको सम्पत्ति कसको लागि? मेरा छोराछोरीको लागि, मेरा आमा बुवाको लागि भन्छौँ। अब यहाँ बाबा मेरा, कसका बाबा? बाबा मेरा भनेपछि बाबाको सारा प्रपर्टी मेरो, त मेरो सबै पुरानो चिज कसको त? बाबाको, हैन? त त्यति दिलबाट पक्का मेरो आफ्नोपन हुनु पर्यो। आफ्नोपन भएपछि कहिल्यै पनि केही कुरामा सङ्कल्प चल्दैन। जहाँ सानो सानो कुरामा सङ्कल्प चल्छ माना के हो त त्यो आफ्नोपन नहुने। बाबा मेरा, बाबाको घर मेरो, कस्तो कति सस्तो व्यापार गर्यो। त बाबा भन्नुहुन्छ जब मेरा बाबा त एक वचनले यति ठुलो अनगिनित खजानाहरूको व्यापार गर्यो, सस्तो भएन? बाबा मेरा, जुन भगवानको दर्शनको लागि दुनियाँले कति कष्ट गरेका छन्, त्यो भगवान मेरा बाबा कति खजानाहरूको व्यापार गर्यो, यस्तो सस्तो व्यापार भयो नि। न मेहनत छ, न महँगो छ, न समय दिनुपर्ने हुन्छ। अरू कुनै पनि हदको व्यापार गर्दा कति समय दिनुपर्छ? मेहनत पनि गर्नुपर्छ र दिन प्रतिदिन महँगो पनि हुँदै जान्छ। चल्छ कहिलेसम्म? बाबा हुन्छ दुनियाँको व्यापार दुःख पनि त्यति, समय पनि त्यति, महँगो पनि हुँदै जान्छ र त्यो चल्छ कहिलेसम्म? एक जन्मको लागि पनि ग्यारेन्टी छैन। छ? यति समय लगाएर मेहनत गरेर खाइ नखाई व्यापार गरेर ब्याङ्क ब्यालेन्स जम्मा गरेर एक जन्मको लागि ग्यारेन्टी छ? छैन। त्यसैले यस्तो श्रेष्ठ व्यापार गरिसक्यौ वा अब गर्न सोचिरहेका छौ। दुनियाँको व्यापार दुःख धेरै छ, प्राप्ति कम छ, एक जन्मको लागि पनि ग्यारेन्टी छैन। त यहाँ बाबा भन्नुहुन्छ कति जन्मको लागि ग्यारेन्टी छ? 21 जन्मको लागि। सजिलो कति? समय पनि धेरै नलाग्ने, मेहनत पनि धेरै नलाग्ने, प्राप्ति धेरै मात्रै। बाबा मेरो दिलदेखि हुनु पर्यो बाबा मेरो। त बाबा भन्नुहुन्छ यस्तो व्यापार गर्न गरिसक्यौ कि अब गर्ने हो भनेर सोचिरहेका छौ? गर्ने हो, गर्दै जाम्ला हैन, अन्त समयसम्म गरौँला नि। बाबा भन्नुहुन्छ सोचिरहेका छौ, पक्का व्यापार गरिसकेका छौ नि? सोध्नुभएको छ बाबा। बाप दादाले आफ्ना व्यापारी बच्चाहरूलाई हेरिरहनु भएको थियो। व्यापारीको लिस्टमा को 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 नाम चलेका छन्? व्यापारी पनि त नम्बरवार हुन्छन्, ठुलाबडा व्यापारको लिस्टमा नाम हुन्छ हैन। त्यस्तै प्रकारले यो अलौकिक व्यापार, भगवानसित व्यापार पनि को को बच्चाले कसरी गरेका छन्, को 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 नाम लिस्टमा छ, दुनियाँकाले पनि नाम चलेकाको लिस्ट बनाउँछन् नि हैन। सानातिना सानो सानो व्यापार गर्ने पनि भसक्कै हुन्छन्, तर नाम लिस्ट कसको हुन्छ? ठुला ठुला व्यापारीहरूको नाम लिस्ट बनाइएको हुन्छ। बाबा भन्नुहुन्छ विशेष किताब पनि बनाउँछन्। बाबाको किताबमा कसको नाम छ? जस्तो एउटा डायरी बनाउँछन् हैन, डाइरेक्टरी हुन्छ ठुला ठुला व्यापारीहरूको ठेगाना सहित, फोन नम्बर सहित हैन, लिस्टमा नाम हुन्छ। बाबाको किताबको लिस्टमा को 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 नाम छ?
यहाँ पनि त विशेष हुनु पर्यो नि भगवानको लिस्टमा नाम हुनको लागि। त्यसै भसे भुसे भएर भुराना भएर कहाँ हुन्छ र, हैन? भगवानको लिस्टमा नाम राख्नको लागि पनि के भन्नु पर्यो? विशेष बन्नु पर्यो। बाबाको किताबमा कसको नाम छ? जसमा दुनियाँको नजर जाँदैन तिनीहरूले नै बाबासँग व्यापार गरेका छन्। परमात्मा नयनको सितारा बनेका छन्, नूरे रतन बनेका छन्। दुनियाँमा नाम चलेका ठुला बडा धनी मानी पद पोजिसन भएका भगवानलाई जानेको छैन, चिनेको छैन, भगवानसित व्यापार कसरी गर्ने थाहा छैन, जो दुनियाँको नजरमा छैन, भोला भाला सोझा साझा गुप्त तरिकाले भगवानसित व्यापार गरेर आफ्नो नाम भगवानको लिस्टमा दाखिल गरिसके। आफ्नो भविष्य 21 जन्मको लागि ग्यारेन्टी पाउने, ग्यारेन्टीको साथ प्रपर्टी पाउने लिस्टमा नाम चढ्यो। त्यसमा पनि कस कसको छ त बाबा त्यो पनि हेर्नुहुन्छ। निराश आत्माहरूलाई विशेष आत्मा बनाइदिनु भयो। कसले बनाइदिनु भयो? बाबाले। यस्तो नशा सदा रहन्छ। परमात्मा किताबको विशेष भिआइपी हामी हौँ। परमात्माको डायरीमा विशेष भिआइपी को रूपमा कसको नाम छ? हाम्रो छ। भिआइपी को भयो त? देख्दा साधारण, तर भगवानको नजरमा, भगवानको डायरीमा, नाम लिस्टमा हामी छौँ। त्यसैले गाइन्छ भोलाका भगवान भनेर। चतुर सुजान हुनुहुन्छ, तर उहाँलाई भोलाहरू नै मनपर्छ। बाबालाई को मनपर्छ? भोला बच्चाहरू नै मनपर्छ। दुनियाँका बाहिरमुखी चतुरहरू बाबालाई मन पर्दैन। तिनीहरूको कलियुगमा राज्य हुन्छ, जहाँ अहिले भर्खरै लखपति, अहिले भर्खरै कखपति हुन्छन्। तर तिमीहरू सदाको लागि पद्मा पदमपति बन्छौ। भएको राज्य उहाँ हुँदैन, निर्भय हुन्छ। यहाँ राज्य छ, पद छ, पोजिसन छ, तर भयमा बाँच्नु परिरहेको छ, हैन? कतिखेर के हुने होला, किनकि यो दुनियाँ नै भएको छ, डरको छ, त्रासको छ। तर तिमी जुन राज्यमा जान्छौ त्यहाँ बाबा भन्नुहुन्छ कुनै प्रकारको भय हुँदैन, डर हुँदैन। आजको दुनियाँमा धन छ, धन पनि छ र अरू के छ? धन पनि छ, भय पनि छ, हैन? धनले निर्भय बनाएको छ त? अहिले कलियुग दुनियाँको धनले हामीलाई निर्भय निडर बनाउन सक्छ? सक्दैन। त बाबा भन्नुहुन्छ धन पनि छ र भय पनि छ। जति धन छ त्यति भयमा नै खान्छन्, भयमा नै सुत्छन्, भयमा नै हिँड्छन्। हिँड्छन् हिँड्दैनन्? धेरै धन भएकालाई कति भय छ। तर तिमीहरू बेफिक्कर बादशाह बन्छौ, निर्भय बन्छौ। भयलाई भूत पनि भनिन्छ, भएका भूत हो कि होइन? भएको भूत। तिमीहरू त्यो भूतबाट पनि छुट्छौ, छुटिसकेका छौ नि। कुनै भय छ? सोध्दै हुनुहुन्छ बाबा, कुनै भय छ? जहाँ मेरोपन हुन्छ त्यहाँ भय अवश्य हुन्छ। भएको भूत कहाँबाट पस्ने रहेछ? मेरोपन, मेरो आफ्नो भनेपछि के भयो? अब यो कसैले लाने हुन् कि, कहीँ के हुने हो कि, कहीँ कसो हुने हो कि, डर भएन? अनि भय भएन? मेरो छैन, सबै कसको? बाबाको। तन पनि बाबाको, मन पनि बाबाको, धन पनि बाबाको, सन्तान छोराछोरी सबै बाबाका। मेरा भनेर कसैले त्यसलाई समातेर राख्न सकेको छ त? मेरा छोराछोरी छन्, अब विदेशमा छन्, उहाँ केही घटना भयो, मेरो हो नि, के गर्न सकेँ मैले? भगवान्मा छोडिदिएँ नि, सबै कुरा बाबाको। समर्पण भनेको त्यो हो। समर्पण हुनलाई हामी अब भन्छौँ नि, अब गई सेन्टरभित्रै बसेर मात्रै समर्पित हुँदैन। हामी गृहस्थीमा छौँ, त्यो पनि बाबाको घर हो, बाबाको स्थान हो, सेवा स्थान हो, म बाबाको हुँ। पुरा समर्पण भएर जो बच्चा रहन्छ त्यो के हुन्छ? त्यसको जिम्मेवारी बाबाले लिनुहुन्छ र उसलाई भय हुँदैन, भयबाट मुक्त हुन्छ।
त्यही भएर बाबा भन्नुहुन्छ, तिमी त भयबाट छुटिसकेका छौ नि, कुनै भय छ? जहाँ मेरोपन हुन्छ त्यहाँ भय अवश्य हुन्छ। तर मेरा बाबा, मेरोपन हुनु पर्यो त कसमा हुनु पर्यो? बाबा। मेरा बाबा केवल एक शिव बाबा हुनुहुन्छ जसले निर्भय बनाउनुहुन्छ। जहाँ उहाँ सिवाय सुनको हरिण आफ्नो भए पनि भय नै हुन्छ। प्रशस्त सुन भयो भने त सुनले निर्भय बनाउँछ कि भय ल्याउँछ? करोडौँ सम्पत्ति, अरबौँ सम्पत्ति ब्यालेन्समा राखेछ भने त्यसले भय ल्याउँछ कि निर्भय बनाउँछ? भय नै छ। सुनको हिरणै भए पनि भय छ। त्यसैले अब जाँच गर, मेरोको संस्कार यो ब्राह्मण जीवनमा कुनै पनि सूक्ष्म रूपमा रहेको त छैन। मेरो त संस्कारै यस्तो छ, मेरो बानी नै यस्तो छ, हैन? कहिलेकाहीँ नचाहेर पनि आइहाल्छ, रिस उठिहाल्छ, भयको भूत, क्रोधको भूत, लोभको भूत, यी भूतै भूतले सताएको छ त देवता बन्ने कसरी? त बाबाले भन्नुभयो काम, क्रोध, लोभ, मोह, अहङ्कार यी भूत भए। अब पाँच छैटौँ भूत के रहेछ? कुन रहेछ? भयको भूत। यो भए पनि के हो? भूत। त बाबा भन्नुहुन्छ सिल्भर जुब्ली, गोल्डन जुब्ली मनाइरहेका छौ नि, चाँदी वा सुन असली तब बन्छ जब आगोमा जलाएर गलाएर जति पनि मिसावट छ त्यसलाई समाप्त गरिन्छ। सच्चा सिल्भर जुब्ली, सच्चा गोल्डन जुब्ली हो नि। त्यसैले जुब्ली मनाउनको लागि सच्चा सिल्भर, सच्चा गोल्ड त बन्नु नै पर्छ। यस्तो होइन जो सिल्भर जुब्लीवाला छन् तिनीहरू सिल्भर नै रहन्छन्। यो त वर्षको हिसाबले जुब्ली मनाइएको हो। तर तिमीहरू हौ सबै सतयुग गोल्डन जुब्लीका अधिकारी, गोल्डन युगवाला। त्यसैले अब जाँच गर, म सच्चा सुन कहाँसम्म बनेको छु। अब गोल्डन जुब्ली बाबा भन्नुहुन्छ, गोल्डन दुनियाँ, गोल्डन युग आउन लागिसक्यो, म गोल्ड कहाँसम्म बनेको छु? अब ममा अनेक प्रकारका भएका भूत, ती ओल्ड गोल्ड बन्ला भन्दा ओल्ड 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 क्या पुरानै काला मैला नै छन् भित्र भने ती गलेकै छैन, सफाइ भएको छैन, होइन त? सुनलाई पनि प्योर बनाउनको लागि आगोमा राखे, भुर भुर पारेर तेजाब हालिहाली। अब यहाँ हामी प्योर गोल्ड बन्दैछौँ भने हाम्रो आगो के हो?
यो
योग हो। योगले पनि त्यसलाई सफा गर्नु पर्यो। अनि अरू
याद पावन पवित्र पावन।
पावन त्यो त छँदैछ, तर सबभन्दा ठुलो आगो भनेको संस्कारको टकराव। गोल्डन बन्दैछु, योग भनेछु, 24 घन्टा योगमा बसेछु, बाबा भनेछु, आपसमा संस्कारमा टकराव भइहाल्छ। अनि सानो कुरामा तलमाथि भयो भने स्थिति बिग्रियो, प्योर गोल्ड भएँ। योग भयो, योगले शक्ति मिल्यो? मिलेन, हैन? त्यही भएर जो सुनलाई आगोमा हालेर आगाको पीडा सहन गरेर बल्ल त्यो प्योर बन्छ भने आपसमा सङ्गठनमा बस्दाखेरि स्वभाव संस्कार सबैको एउटै हुँदैन। हामी पुरुषार्थ गरेर अगाडि कसरी बढ्ने त? यी सबै कुरा मलाई प्योर बनाउन आएका हुन्, खार्न आएका हुन्, मलाई प्योर गोल्ड बन्नु छ, गोल्डन युगमा जानु छ भने यी सबैबाट पनि हामी के हुनुपर्ने हुन्छ? पर उठ्छौँ। बल्ल हाम्रो योगले अग्निको काम गर्छ। नत्र भने योगको बल भनेको के हो? योगको बल भएपछि यी सानातिना कुराले मेरो अवस्थालाई डिस्टर्ब गर्दैन। यदि सानोतिनो कमजोरीले अवस्था डिस्टर्ब गर्छ भने मेरो योग अहिलेसम्म पनि योगकोमा बल छैन। योगको बल हुनेले त अब यस्तै हरेको पाटो आफ्नो आफ्नो हो, मलाई बन्नु छ, उसले यसो गर्यो, फलानाले यसो गर्यो भनेर त्यो चिन्तनमा जानुभन्दा मलाई प्योर गोल्ड बन्नु छ, मलाई बाबा समान बन्नु छ, मलाई अधिकारी बन्नु छ, म भगवानको लिस्टमा आउनु छ। अब सानो सानो कुरामा डिस्टर्ब भयो भने म भगवानको लिस्टमा आउँला त? आउँदिनँ। त्यही भएर बाबा भन्नुहुन्छ, हेर आफूलाई चेक गर, म सुन कहाँसम्म बनेको छु। व्यापार त गर्यौ बाबासित, तर कमायौ र खायौ मात्र, यस्तो त छैन। यति जम्मा गर्यौ जुन 21 पिँढी सदा सम्पन्न रहन सकियोस्, तिमीहरूका वंशावली पनि मालामाल रहुन्।
आफू मात्रै बनेर नि भएन, सतीमा गएपछि त्यहाँ पनि त सन्तान हुन्छन्। जस्तो कलियुगमा पनि अब आफूलाई टन्नै पुग्ने छ, तर छोराछोरी नाति नातिनीलाई खालान् भनेर भ्याइ नभई सकि नसकी कमाएर राख्छन्, भले खाने त उनीहरूको आफ्नो भाग्य हो। त्यस्तै बाबा भन्नुहुन्छ यहाँ पनि तिमीले यति जम्मा गरिसक्यौ जो कि तिमीलाई पनि होस् र तिम्रा वंशावलीलाई पनि होस्। न केवल 21 जन्म, द्वापरमा पनि आत्मा भक्त आत्मा हुने भएकोले कुनै कमी हुने छैन। यति धन द्वापरमा पनि रहन्छ जुन दान पुण्य राम्रोसँग गर्न सक्नेछौ। कलिको अन्त्यमा पनि हेर, अन्तिम जन्ममा पनि भिखारी त बनेका छैनौ नि। बाबाको बच्चा भिखारी बनेको छ? छैन। यस्तो बेलामा पनि बाबाले बच्चाहरूलाई खुवाइराख्नु भएको छ, छैन र? बजेट बनाउन आउँछ? सोध्दै हुनुहुन्छ बाबा, बजेट बनाउन आउँछ? त बाबा भन्नुहुन्छ जस्तो दाल रोटी खाने त बनेका छौ नि, हैन? यस्तो परिस्थितिमा पनि धेरै प्रकारको मिठो मिठो खाना नपाए पनि तिमीलाई दाल रोटीले भोकै त बस्नु परेको छैन नि। दाल रोटी खाने त बनेका छौ नि, कालो धन छैन। के अनि कालो धन? कालो धन छैन, तर दाल रोटी त छ नि। छ कि छैन दाल रोटी? दाल रोटी खान त पुगेको छ नि, कालो धन किन जम्मा गर्नु पर्यो त? यस समयको कमाई वा व्यापारले पुरा कल्प भिखारी बन्नु पर्दैन। यति महत्त्व सङ्गमयुगको। सङ्गमयुगमा जसले भगवानलाई मेरा भनेर भगवानसित व्यापार गर्न सिक्यो भने 21 जन्म त ग्यारेन्टी, पुरा 5000 वर्षसम्म पनि दाल रोटीले भोकै बस्नु पर्दैन। बाबा भन्नुहुन्छ दाल रोटी तिमीलाई मिल्छ। यति जम्मा हुन्छ गर्छौ जुन अन्तिम जन्ममा पनि दाल रोटी खाएका छौ। त्यसैले यति बचतको हिसाब राखेका छौ। बजेट बनाउन आउँछ, जम्मा गर्नमा होसियार छौ नि, नत्र 21 जन्म के गर्छौ? कमाई गर्नेवाला बन्छौ वा राज्य अधिकारी बनेर राज्य गर्छौ? राज परिवारलाई कमाउने आवश्यकता पर्दैन, प्रजालाई कमाउनु पर्छ। त्यसमा पनि नम्बर हुन्छ, धनवान प्रजा र साधारण प्रजा, गरिब त हुँदैन। तर राज परिवारकाले पुरुषार्थको प्रारब्ध अनुसार राज्य पद प्राप्त गर्छन्। जन्म जन्मान्तर राज परिवारका अधिकारी बन्छन्। राज्य तख्तको अधिकारी हरेक जन्ममा बन्दैनन्। सुन्नुहोस् है ध्यान दिएर, बाबा के भन्दै हुनुहुन्छ? राज्य तख्तको अधिकारी हरेक जन्ममा बन्दैनन्, तर राज परिवारको अधिकार जन्म जन्मान्तर प्राप्त हुन्छ। कसले? जसले अहिले बाबासित सच्चा व्यापार गर्छ र बाबाको डायरीमा नाम छ, हैन? राज्य अधिकार भनेको राजै त बन्दैन, एक जन्म राजा बन्ला, तर अरू जन्ममा राज्य परिवारमा आउने राजै प्राप्त गर्ने अधिकारी बन्छ। राज्य तख्तको अधिकारी हरेक जन्म बन्दैनन्, राज परिवारको अधिकार हरेक जन्म प्राप्त गर्छन्। त्यसैले तिमी के भन्छौ? बाबा सोध्दै हुनुहुन्छ, के भन्छौ? अब बजेट बनाऊ, म के भन्ने हो? बचतको योजना बनाऊ। बचत गरे भए बनिन्छ, कमाछ खाछ कमाछ खाछ त कहाँ राज्य अधिकारी बनिन्छ, हैन? आजकलको जमानामा खेर गएको वस्तुबाट पनि कति राम्रो चिज बनाउँछन्, बनाउँदैन? बाटोमा फालेका बोतलहरू प्लास्टिकहरू जम्मा गरेर, हैन, कबाडीहरूले पनि कति राम्रो राम्रो चिज बन्छ रिफाइन गरेर भने खेर जानबाट पनि त बचाउँछन्। त्यसैले तिमीहरू सबैले पनि बचतको खाता सदा स्मृतिमा राख्नु छ र बजेट बनाउनु छ। सङ्कल्प शक्ति, बाणीको शक्ति, कर्मको शक्ति। अब बजेट के के को बनाउने? सङ्कल्प शक्ति, सुन ध्यान दिनु है, सङ्कल्प शक्ति, बाणी, बोलीको शक्ति। बोली पनि धेरै बोल्यो भने शक्ति एनर्जी जान्छ। जति कम बोल्छ त्यति उसको स्थिति शक्तिशाली हुन्छ, कमाइ हुन्छ, हैन? त सङ्कल्प शक्ति, बोलीको शक्ति अनि कर्मको शक्ति, चौथो समयको शक्ति।
अहिलेको समय यो सङ्गम युग कति शक्तिशाली छ, जहाँ हामीले 21 जन्म ग्यारेन्टी, 5000 वर्षमा वारेन्टी, दुःख पाउनु पर्दैन, भिखारी बन्नु पर्दैन, त्यत्रो कमाइ गर्ने समय हो यो। कति शक्ति छ यो समयमा। त बाबा भन्नुहुन्छ कसरी यो चारवटा शक्तिलाई कसरी कहाँ कार्यमा लगाउने हो भनेर, लगाउने भनेर यस्तो नहोस् यी सबै शक्तिहरू व्यर्थमै जाउन्। सङ्कल्प पनि यदि साधारण छ, व्यर्थ छ भने व्यर्थ र साधारण दुवैबाट बचत भएन। व्यर्थ त हुँदै भएन, साधारण सङ्कल्पले पनि बाबा भन्नुहुन्छ कमाइको खाता जम्मा भएन, उल्टै गुमायो। सारा दिनको आफ्नो चार्ट बनाउनु छ, यी शक्तिहरूलाई कार्यमा लगाएर कति शक्ति बढायो? किनकि जति कार्यमा लगाउँछौ त्यति शक्ति बढ्ने हो, हो कि होइन? केही पनि चिज जति कार्यमा लगाउँछ त्यति शक्ति बढ्छ। मैले राम्रो कार्यमा कति लगाएको छु त? यो बोलीलाई, यो सङ्कल्पलाई, यो समयलाई जति राम्रोमा लगाए शक्ति बढ्छ, खजाना बढ्छ, नराम्रोमा लगाए गुम्छ, घट्छ, गुमाउँछौ। जानेका सबैले छौ, सङ्कल्पमा शक्ति हुन्छ भनेर जाने छौँ छैन? राम्रो सङ्कल्प गरेपछि, हैन, समर्थ सङ्कल्प गरेपछि शक्ति हुन्छ भनेर जानेका सबैले छौ, तर कार्यमा लगाउने अभ्यासमा नम्बरवार छौ, नम्बरवार हुन्छ। राम्रो चिन्तन गर्नुपर्छ, व्यर्थ सङ्कल्प गर्नु हुँदैन, साधारण सङ्कल्प गर्नु हुँदैन, हैन भन्ने थाहा सबैलाई छ, तर प्र्याक्टिकलमा छैन। बाबा भन्छ प्र्याक्टिकल गर्नुमा के गर्छौ? नम्बरवार हुन्छौ। कसैले फेरि न कार्यमा लगाउँछन् न पाप कर्ममा गुमाउँछन्। के भयो? कार्यमा पनि नलगाउने, पाप कर्म गरेपछि त बनाएको पनि गुमिहाल्यो, घटिहाल्यो, सिद्धिहाल्यो। तर कोही बच्चा यस्ता पनि छन् हैन, पाप कर्म पनि लगाउँदैनन्, पुण्य कर्म पनि गर्दैनन्। के हुन्छ त? बाबा के भन्नुहुन्छ? कसैले न कार्यमा लगाउँछन् न पाप कर्म गुमाउँछन्, तर साधारण दिनचर्यामा न कमायो न गुमायो, त्यो जम्मा त भएन नि, है त, जस्ताको तस्तै। साधारण सेवाको दिनचर्या वा साधारण प्रवृत्तिको दिनचर्या यस्तोलाई बजेटको खाता जम्मा भएको भनिँदैन। केवल यो जाँच नगर कि यथाशक्ति सेवा पनि गरेँ, पढाइ पनि पढेँ, कसैलाई दुःख पनि दिइनँ, कुनै उल्टो कर्म पनि गरिनँ, तर यतिले पनि हुँदो रहेछ। कसैको के हुन्छ, अब सकेको सेवा गरिराखेको छु, के अरे मुरली पनि सुनेकै छु, बिहान नि उठेकै छु, बिहान पनि अमृत बेला नि उठेकै छु, सकेको सेवा नि गरेकै छु, हैन, अब बाबालाई याद पनि गरेकै छु, कुनै उल्टो कर्म पनि गरेको छैन, कसैलाई दुःख पनि दिएको छैन, आफैलाई नि मिया मिठ्यो। तर बाबा भन्नुहुन्छ दुःख दिएनौ भने सुख दियौ त, दुःख दिएनौ भने दुःख दिए छैन, गरेकै छु ठिकै, कमाइ कति जम्मा भयो, सुख दियौ त कसैलाई? किनकि आशीर्वाद लिनु, आशीर्वाद पनि ठुलो कमाइ हो। त कसैलाई पनि मेरो बोली, कर्म, स्वभाव, सङ्कल्प, व्यवहारले सुख दिए, सुख पुग्यो भने वाह, आहा कति राम्रो, उसको दिलबाट स्वतः मलाई आशीर्वाद दिन्छ, आशीर्वादले पनि मलाई हल्का बनाउँछ, उडाउँछ, कमाइ हुन्छ, हैन, नम्बर बढाउँछ। त्यसैले त पास हुने हो। त्यही भएर बाबा भन्छ दुःख दिएनौ भने सुख दियौ त, जति जस्तो शक्तिशाली सेवा गर्नुपर्ने हो त्यति गर्यौ। जसरी बाप दादाले सदा निर्दोष, बाप दादाले सदा निर्देश दिनुहुन्छ, मैपनको मेरोपनको त्याग नै सच्चा सेवा हो। बाबाको निर्देशन के छ? मैपन राख्दै नराख, मेरोपन नराख, मेरोपन पनि नराख, मैपन पनि नराख। मैपन भनेको मैले यति गरेँ, मैले उति गरेँ, मैले यस्तो गरेँ, मैले राम्रो गरेँ, त्यो मैपन भयो। र मेरो यति हो, मेरो उति हो, मेरो घर, मेरो सम्पत्ति, मेरो धन, म के कमी छु र, मेरोपन के छ? मेरो भोलि फुस्स सास छोडेर शरीर गयो, छोडेर गयो भने मेरो सबै लिएर जान्छौ, घर, सम्पत्ति, परिवार, जग्गा, जमिन, पैसाका बिटा जान्छन् र कसैको साथमा जाँदैनन्। के भयो त? मेरो त बाबा, मेरो बाबा भनेर याद गर्यो भने अविनाशी कमाइ हुन्छ, पदमा पदम कमाइ हुन्छ। यो विनाशी चिजलाई मेरो मेरो भन्यो भने त्यो सबै सिद्धिएर जान्छ, त्यसले अविनाशी कमाइ गर्न पनि दिँदैन। त्यही भएर बाबा भन्नुहुन्छ, मैपन र मेरोपनको त्याग नै सच्चा सेवा हो। यस्तो सेवा गर्यौ, उल्टो बोली त बोलेनौ, उल्टो बोली त बोलेनौ, तर यस्तो बोली बोल्यौ जुन कुनै निराश भएको आत्मा आशावादी बनोस्, हिम्मतहीनलाई हिम्मतवान बनायौ, खुसीको उमङ्ग उत्साहमा कसैलाई ल्यायौ, यो हो जम्मा गर्नु, बचत गर्नु भनेको। जम्मा गर्नु भनेको के हो त? अब यहाँ ब्याङ्क त छुट्टै अन्त छैन यो गाउँ जम्मा गर्ने, यो सूक्ष्म कमाइ हो, यो त भगवानको खातामै जम्मा गर्ने हो। त्यही भएर हैन, अब दुःख दिएनौ, सुख कति दियौ, सुख दियो भने बाबा खातामा जम्मा भयो हैन। अब उल्टो नराम्रो बोली त बोलेन अरे, यस्तो मिठो बोली बोलेर कोही निराश भएको, भट्केको हैन, दुखी आत्मालाई सुखी बनाउनु, आशावादी बनायो, त्यो खातामा जम्मा भयो, त्यो बोलीले कमाइ भयो। त्यस्तो जम्मा गर्यौ बाबा भन्छ, यसलाई भन्छ जम्मा गर्नु, बचत गर्नु। त्यसैले 2 घन्टा 4 घन्टा बितेको छ भने त्यो बचत भएन। सबै शक्तिलाई बचत गरेर जम्मा गर्नु छ, यस्तो बजेट बनाऊ। यो साल बजेट बनाएर काम गर। हरेक शक्तिलाई कार्यमा कसरी लगाउने यसको योजना बनाऊ। ईश्वरीय बजेट यस्तो बनाऊ जुन विश्वका हरेक आत्माले केही न केही प्राप्ति गरेर तिम्रो गुणगान गरून्। कसैलाई केही न केही दिनु नै छ, चाहे मुक्ति देऊ चाहे जीवन मुक्ति देऊ। मनुष्य आत्माहरूलाई के प्रकृतिलाई पनि पावन बनाउने सेवा गरिरहेका छौँ। ईश्वरीय बजेट अर्थात् सर्व आत्माहरू प्रकृति सहित सुखी र शान्त बनुन्। हेर्नुहोस्, अहिले प्रकृति हलचलमा छ, छैन? हैन, हरेक विश्वभरिका मनुष्य आत्मा हलचलमा छन्, दुखी छन्, त्रासमा छन्, हैन, भयमा बाँचिरहेका छन्। तिनलाई मुक्ति दिनु, शान्ति दिनु, जीवन मुक्ति दिनु, प्रकृतिलाई सुख शान्तिमय बनाउनु, हैन, अचल बनाउनु, यो सेवा छ तिम्रो। त्यही भएर अनेक जन्मसम्म मुक्ति र जीवन मुक्तिबाट दुःख अशान्तिबाट मुक्त गर्ने। आधा कल्पसम्म त आरामले रहन्छन्, तिनीहरूको आशा त पूर्ण हुन्छ नै। तिनीहरूले त मुक्ति नै चाहन्छन् नि, जानेका छैनन् तर माग्न त मुक्ति माग्छन् नि। त्यसैले स्वयंप्रति र विश्वप्रति ईश्वरीय बजेट बनाऊ। अब बुझ्यौ के गर्नु छ? के गर्नु छ? बजेट बनाउनु छ, बचतको बजेट बनाउनु छ, हैन? गुमाएको खाली भएको बजेट बनाउने होइन, बचतको बजेट, सङ्कल्पको, कर्मको, बोलीको, सेवाको सबै गरेर मेरो बचत कति भएको छ खातामा, मेरो बाबाको लिस्टमा डायरीमा नाम छ कि छैन, त्यस्तो बचत गर्नेवाला त्यति ठुलो व्यापारी बनेको छु कि छैन, मेरो हर समयको खजाना, सङ्कल्पको खजाना, शक्ति बोलीको खजाना, कर्मको खजाना जम्मा भएको छ कि छैन। जम्मा गरे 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 एकपटक भड्याङ्ग पारे अनि कमाइ सबै सिद्धियो, हैन? त्यस्तो हुन्छ। त्यही भएर हरेक बोलीले पनि हाम्रो जमाको खाता बढाउँछ, सङ्कल्पको शुद्धिले पनि, शुद्ध सङ्कल्पले पनि हाम्रो खाता बढाउँछ, जम्मा हुन्छ। कर्मले त बढ्नु र बाबा भन्नुहुन्छ, बुझ्यौ अब के गर्नु छ? सिल्भर र गोल्डन जुब्ली दुवै यही वर्षमा गर्दैछौ नि, त्यसैले यो महत्त्वको वर्ष हो। अच्छा, सदा श्रेष्ठ व्यापार स्मृतिमा राख्ने, सदा बचतको खाता बढाउने, सदा हर शक्तिलाई कार्यमा लगाएर वृद्धि गर्ने, सदा समयको महत्त्वलाई जानेर महान बन्ने र बनाउने, यस्ता श्रेष्ठ धनवान, श्रेष्ठ समझदार बच्चाहरूलाई बापदादाको याद प्यार एवं नमस्ते। हामी रुहानी बच्चाहरूको पनि रुहानी बापदादालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। यो अलिकति कुमारहरूसँग, कुमार कुमार जीवन पनि भाग्यशाली जीवन हो, किनकि उल्टो सिँढी चढ्नबाट बच्यो, हैन? कुमार भएका के भए? उल्टो सिँढी चढ्नबाट बचे। कहिलेकाहीँ सङ्कल्प त आउँदैन उल्टो सिँढी चढ्ने, कुमारलाई सोध्नुहुन्छ बाबा, कहिलेकाहीँ उल्टो सिँढी चढ्ने सङ्कल्प त आउँदैन, चढ्नेहरू त उत्रिरहेका छन्, उल्टो सिँढी चढेर चढिसकेका थाकेर अब काम रहन्छ यो भनेर उत्रिँदैछन्। बाबा भन्नुहुन्छ चढ्नेहरू त उत्रिरहेका छन्, सबै प्रवृत्तिवालाले पनि आफूलाई अब कुमार कुमारी कहलाउँछन्, होइन त? प्रवृत्तिवाला बाबाका बच्चा बनेका प्रवृत्तिवाला भए पनि अब के कहलाउँछन्? कुमार कुमारी, ब्रह्मकुमार ब्रह्मकुमारी। त्यसैले सिँढी उत्रिए नि। त्यसैले सदा आफ्नो यो श्रेष्ठ भाग्यलाई स्मृतिमा राख्नु छ। कुमार जीवन अर्थात् बन्धनहरूबाट बच्ने जीवन, नत्र हेर कति बन्धनमा रहन्छन्। त्यसैले बन्धनमा खिच्नबाट बच्यौ, हैन? कोही कोहीलाई ब्रह्मकुमार भएर बस्न पनि दिक्क लाग्ने हुन्छ, अनि यस्तै रहेछ, बिहा गर्नु पाए एउटा साथी त हुन्थ्यो भन्छन्। अब त्यो साथी बनाएकालाई कति दिक्कत छ, तिनलाई पाल्नु पर्यो, तिनलाई सबै कुरा पुर्याउनु पर्यो, फेरि तिनपछि अर्का ब्याजहरू आउँछन्, तिनलाई पुर्याउनु पर्यो, के खुवाउने हो, के लाउने हो, कति पढाउने हो, फेरि के के डिमान्ड गर्छ उसले, त्यो डिमान्ड पुरा गर्नु पर्यो, कमाइ दुई पैसा छैन फेरि। अनि तिनको डिमान्ड पुरा गर्नलाई त्यही अनुसारको कमाइ गर्नु पर्यो, अनि तनावै तनाव है। अनि भगवानको बच्चा बनेर काखमा बस्न, भगवानको गोदीमा बस्न, दालरोटी खानलाई फेरि पनि तनाव हुन्छ फेरि कतिलाई। अनि त्यही जीवनमा जाने सङ्कल्प गर्छन्, भाग्य नभएकाले क्या, अरूले त कहाँ हो। त्यही भएर बाबा भन्नुहुन्छ हैन, मनबाट पनि स्वतन्त्र, सम्बन्धबाट पनि स्वतन्त्र, भगवानको बच्चा चारैतिरबाट स्वतन्त्रै स्वतन्त्र। कुमार जीवन हो नै स्वतन्त्र जीवन। कहिलेकाहीँ सपनामा पनि विचार त आउँदैन कुमार भएकालाई कि बाबा भन्दै हुनुहुन्छ। थोरै कोही सहयोगी मिलोस्, कोही साथी मिलोस्, बिमारी हुँदा मद्दत त मिलोस्, यस्तो कहिलेकाहीँ सोध्छौ? बिल्कुल विचार आउँदैन नि। कुमार जीवन अर्थात् सदा उड्ता पन्छी, बन्धनमा फस्नेवाला होइन। कहिल्यै पनि कुनै सङ्कल्प नआओस्, सदा निर्बन्धन भएर तीव्र गतिले अगाडि बढ्दै जाऊ। अब यो कुमारीहरूसँग, कुमारीहरूलाई सेवामा अगाडि बढ्ने लिफ्ट मिलेको छ। यो लिफ्ट नै श्रेष्ठ गिफ्ट हो। यो गिफ्ट अर्थात् उपहारलाई प्रयोग गर्न आउँछ नि। जति स्वयंलाई शक्तिशाली बनाउँछौ त्यति सेवा पनि शक्तिशाली गर्नेछौ। यो जीवन नै गिफ्ट हो भगवानले दिएको। यो गिफ्टलाई प्रयोग गर्न आउँछ नि। यदि स्वयं नै कुनै कुरामा कमजोर भयो भने सेवा पनि कमजोर हुन्छ। त्यसैले शक्तिशाली बनेर शक्तिशाली सेवाधारी बन। यस्तो तयारी गरिरहनु छ जुन समय आउँदा सफलतापूर्वक सेवामा लाग्न सकियोस् र नम्बर लिन सकियोस्। अहिले त पढाइमा समय दिनुपर्ने हुन्छ, पछि त एउटै काम हुनेछ। त्यसैले जहाँ भए पनि तालिम लिइरहनु छ। निमित्त बनेका आत्माहरूको साथले तयारी गरिरहनु छ, तब योग्य सेवाधारी बन्नेछौ। जति अगाडि बढ्छौ त्यति आफ्नै फाइदा। जति सबै कुरा अगाडि बढ्यो फाइदा कसलाई? आफैलाई फाइदा। अच्छा, यो सेवाधारी टिचरहरू। सेवाधारी अर्थात् सदा निमित्त। निमित्त भावले सेवामा स्वतः नै सफलता दिलाउँछ। निमित्त भाव छैन भने सफलता पनि हुँदैन। सदा बाबाको थिएँ, बाबाको हुँ र बाबाको नै रहन्छु, यस्तो प्रतिज्ञा गरेका छौ नि। सेवाधारी अर्थात् हर कदम बाबाको कदममा राख्नेवाला। सेवाधारी भनेको के हो? हर पाइला, सङ्कल्पको पाइला बाबाको पाइलामा राख्नेवाला, कदममा कदम राख्नेवाला, यस्तालाई भनिन्छ बाबाको अनुसरण गर्नेवाला। हर कदम श्रेष्ठ मत श्रेष्ठ बनाउने सेवाधारी हौ नि। सेवामा सफलता प्राप्त गर्नु छ, यही श्रेष्ठ सेवाधारीको लक्ष्य हो। त्यसैले सबै श्रेष्ठ लक्ष्य राख्नेवाला हौ नि। जति सेवा वा स्वमा व्यर्थ समाप्त हुन्छ त्यति नै स्वसेवा समर्थ बन्छ। जति व्यर्थ समाप्त हुन्छ त्यति स्वसेवा समर्थ हुन्छ। त्यसैले व्यर्थलाई समाप्त गर्नु नै सदा समर्थ बन्नु हो। यही सेवाधारीको विशेषता हो। जति स्वयं निमित्त बनेका आत्माहरू शक्तिशाली हुन्छन् त्यति सेवा पनि शक्तिशाली हुन्छ। सेवाधारीको अर्थ नै हो सेवामा सदा उमंग उत्साह ल्याउनु। सेवा त गरेको छ, गर्नै पर्यो, मैले नगरी हुँदैन भनेर दुखी भएर सेवा गऱ्यो भने त्यो कमाइ जम्मा हुँदैन। सेवाधारी भनेको सदा उमंग उत्साहले सेवा गर्नु। यो सेवा कसको? भगवानको सेवा गरिरहेको छु। भगवानको घरमा बसेपछि जुन सेवा पनि सेवा, अथवा भगवानको घरको सेवा गर्न पाएपछि जुन सेवा नि सेवा, बाहिर बसेर जुन आत्मालाई भगवानको ज्ञान दिन पाए जो झन् ठुलो सेवा, सेवै सेवा। त्यो सेवा खुसीले गर्यो भने खुसी ल्याउँछ, करले गर्यो भने कमाइ हुँदैन। त्यही भएर सेवा भनेको के हो? सदा उमंग उत्साहमा आफूलाई ल्याउनु। स्वयं उमंग उत्साहमा रहनेहरूले अरूलाई पनि उमंग उत्साह दिलाउन सक्छन्। त्यसैले सदा प्रत्यक्ष रूपमा उमंग उत्साह देखियोस्। फेरि भित्र त खुसी छु भने बाहिर अनुहार बाह्रै बजे, कहिले मुस्कुराहट पनि छैन के त्यो अनुहारमा। अनि देख्नेले पनि यो यसलाई के सधैँ पीडा हुँदो रहेछ र जहिले नै अनुहार बाह्रै बज्छ, कहिले हाँसेको पनि देख्दिनँ भन्यो भने त्यो खुसी भयो। जसको भित्र खुसी छ भने अनुहार पनि उज्यालो हुन्छ, अनुहारमा पनि त्यसै मुस्कुराइन्छ हैन। अब खुसी केही नभए भने ओहो बाबाको सेवा, बाबाको याद, बाबाको म हेर्नुहोस् बाबाको वर्षाको अधिकारी बन्दैछु, भगवान्सित व्यापार गर्दैछु, भगवान्को लिस्टमा मेरो नाम छ हैन। बाहिरको हिसाबले भोला भाला भए पनि म कति भगवान्ले चुनेको आत्मा, भगवान्ले सिलेक्ट गरे आत्मा, सतीको राज्य अधिकारी आत्मा हैन, देवता बन्नेवाला आत्मा, यी सबै कुराले पनि त खुसी ल्याउँछ नि। सबै कुरा भुलेपछि अनि मुखै के हुन्छ हैन, छाला गोरो भए पनि अँध्यारो, अनि के भएको छ यसलाई भन्नुपर्ने अवस्था हुन्छ। त्यही भएर भित्र खुसी छ भने बाहिर अनुहार पनि के हुन्छ? खुसी हुन्छ र अरूलाई पनि उमंग उत्साह दिलाउन सक्छन्। त्यसैले सदा प्रत्यक्ष रूपमा उमंग उत्साह देखियोस्, प्रत्यक्ष रूपमा देखियोस्, अनुहारबाट देखियोस् हैन। आन्तरिक स्थितिको ऐना भनेको त अनुहार हो नि हैन। अब भित्र बाबाको यादमै रहेको छु, यादमा खुसी छु भने अनुहार पनि हँसिलो खुसी देखिन्छ है। त्यही भएर प्रत्यक्ष स्वरूप, प्रत्यक्ष रूपमा देखियोस्। बाबा भन्नुहुन्छ यस्तो होइन म भित्रबाट त खुब खुसीमा रहन्छु, उत्साहमा रहन्छु, तर बाहिर नदेखेको मात्रै हो, बाहिर नदेखेको मात्रै हो, भित्र त म कति खुसीमा रहन्छु। भित्र खुसी भएपछि अनुहार देखिन्न होइन र? देखिहाल्छ नि, त्यो त अटोमेटिक हो, त्यो कसैलाई सिकाउनै पर्दैन म भित्र खुसी छु बाहिर नदेखिएको भनेर है। त्यही भएर बाबा भन्नुहुन्छ गुप्त पुरुषार्थ अर्कै चिज हो, तर उमंग उत्साह त कहिले पनि छिप्न सक्दैन। अनुहारमा सदा उमंग उत्साहको झलक स्वतः देखिन्छ। बोली नबोल, बोल्न पर्दैन म खुसी छु भनेर, नबोल, तर अनुहारले नै बोल्छ र झल्कने झलकले नै देखाउँछ हैन यो खुसी छ भनेर। यस्तो सेवादारी हुनुपर्छ। बुझ्नुभयो? कस्तो सेवादारी हुनुपर्छ? मुसुक्क मुस्कुराएर खुसी भइरह्यो भने त्यसै सेवा हुन्छ। सेवाको गोल्डन अवसर मिल्नु यो पनि त श्रेष्ठ भाग्यको निशानी हो। सेवाधारी बन्ने भाग्य त प्राप्त भयो। अब सेवाधारी नम्बर 1 छौ वा नम्बर 2 छौ, यसमा पनि भाग्य बनाउनु छ र हेर्नु छ। म नम्बर 1 हो कि 2 हो, अब 3 4 के हो? 4 4मा गयो भने त 4 भयो फेरि हैन। त केवल एउटा भाग्य होइन, भाग्यमाथि भाग्यको प्राप्ति होस्, भाग्यमाथि भाग्यको प्राप्ति होस्। जति भाग्य प्राप्त गर्दै जान्छौ त्यति नम्बर स्वतः अगाडि बढ्दै जान्छ। त्यस्तालाई भनिन्छ पद्मा पदम भाग्यवान। एउटा सब्जेक्टमा मात्र होइन, सबै सब्जेक्टमा सफलता प्राप्त गर्नु छ, सफलता स्वरूप हुनु छ। सबैभन्दा धेरै खुसी कसलाई हुन्छ? बाबा सोध्नुहुन्छ, सबैभन्दा धेरै खुसी कसलाई हुन्छ? बाबालाई वा तिमीलाई? सबैभन्दा धेरै खुसी बाबालाई हुन्छ या तिमीलाई हुन्छ अरे?
हुन्छ? साँच्चै भन्नु फेरि
किन नाटा पऱ्यो त नि?
सबैभन्दा धेरै खुसी हो नि त। अब आज भने जस्तो छ, कमाइ भएको छ, खान पनि पुगेको छ, होइन, सबै कुराले साथ दिएको छ, खुसी छु। भोलि केहीले पनि साथ नदिए खुसी हुन्छ हुँदैन नि?
सधैँ खुसी हुनु पऱ्यो, सधैँ सधैँ।
सधैँ हुनु पर्यो, किनकि थाहा छ यो भोलि यो समयले, यो परिस्थितिले मलाई साथ दिँदैन, यो धनले पनि मलाई साथ दिँदैन, है, थाहा छ। अब नदिने बेला आयो, नदिँदा पनि त खुसी हुनु पर्यो। त बल्ल खुसी भयो, बल्ल अविनाशी कमाइ जम्मा भएर रहेछ, गरेर रहेछ यसले भन्ने थाहा हुन्छ। त्यही भएर बाबा भन्नुहुन्छ धेरै खुसी कसलाई छ, बाबालाई वा तिमीलाई? बाबा भन्नुहुन्छ किन भन्दैनौ मलाई हुन्छ भनेर, होइन, किन भन्दैनौ मलाई हुन्छ? द्वापरदेखि भक्ति मार्गमा पुकार्यौ र अहिले प्राप्त गर्यौ, त्यसैले खुसी कति हुनुहुन्छ, कति हुनुपर्छ? बाबाले हुनुहुन्छ मलाई हुने हो तिमीलाई हुने हो त त्यो खुसी, मैले त पुकारेको होइन, म दुखी भएको नि होइन, होइन? त बाबा भन्नुहुन्छ द्वापरदेखि पुकार्यौ, खोज्यौ, मेहनत गर्यौ, अहिले प्राप्त गर्यौ, त्यसैले कति खुसी हुन्छ? 63 जन्म प्राप्त गर्ने इच्छा राख्यौ, 63 जन्मको इच्छा अब पूर्ण भयो, त्यसैले कति खुसी छ, कति खुसी छ, कति खुसी छ? कुनै पनि चिजको इच्छा पुरा भयो भने खुसी हुन्छ नि, यो खुसीले नै विश्वलाई खुसी दिलाउँछ। तिमीहरू खुसी भएर सारा विश्व, तिमी खुसी भएमा सारा विश्व खुसी हुन्छ। यस्तो खुसी मिलेको छ नि। जब तिमी परिवर्तन हुन्छौ तब दुनियाँ परिवर्तन हुन्छ। कति ठुलो जिम्मेवार व्यक्ति हौँ हामी। तिमी खुसी हुन्छौ, सारा विश्व खुसी हुन्छ। तिमी परिवर्तन हुन्छौ, सारा विश्व परिवर्तन हुन्छ। यसरी परिवर्तन हुन्छ जहाँ दुःख र अशान्तिको नाम निशान पनि हुँदैन। त्यसैले सदा खुसीमा नाचिरहनु छ, सदा आफ्नो श्रेष्ठ कर्मको खाता जम्मा गर्दै जाऊ, सबैलाई खुसीको खजाना बाँटिरहनु छ, हैन? खुसीमा नाचिरहनु छ, खुसीको खजाना बाँटिरहनु छ, आफ्नो खजाना जम्मा गरिरहनु छ। आजको संसारमा खुसी छैन। खुसी छ आज? करोडपतिलाई खुसी छ, धन सम्पत्ति गाडीहरू मालामाल हुनेलाई खुसी छ। आज गाडी भएका बन्द गरेर बस्नुपर्ने अवस्था छ, घर बन्द भएका छन्, फ्याक्ट्रीहरू बन्द भएका छन्, सबै काम धन्दा बन्द भएको छ। त्यो आधार साधनको र सम्पत्तिको आधारमा खुसी भएकाको खुसी पनि गयो, जाने बेला आयो अब। तर बाबा भन्नुहुन्छ तिमी सदा खुसी हुनु छ, हैन? आज संसारमा खुसी छैन, सबै खुसीका भिखारी छन्, तिनीहरूलाई खुसीले तिमीले भरपूर बनाऊ। सदा यही सेवाले अगाडि बढिरहनु छ। जो आत्मा निराश भएका छन् तिनीहरूमा उमङ्ग उत्साह ल्याउनु छ। केही गर्न सकिँदैन, केही हुँदैन, हैन? खोइ के होला र, केही गर्न सकिएन, यसरी निराश भएका छन् उनीहरू। तिमीहरू विजयी बनेर विजयी बन्नको लागि उमङ्ग उत्साह दिलाउनेवाला बन। सदा विजयको स्मृतिको तिलक लागिरहोस्। तिलकधारी पनि हुँ र स्वराज्य अधिकारी पनि हुँ, यही स्मृतिमा सदा रहनु छ। अच्छा, यो प्रश्न छ, जो समीप सितारा हुन्छन् तिनीहरूको लक्षण कस्तो हुन्छ? समीप सितारा सूर्यको नजिक, चन्द्रमाको नजिकका ताराहरू हुन्छन् नि आकाशमा पनि, त्यस्तै यहाँ पनि सबै आत्म सितारा, शिव बाबा ज्ञान सूर्य, ब्रह्म बाबा ज्ञान चन्द्रमा, होइन? यो हामी सबैलाई थाहा छ। अब नजिक जो समीप छन् ती सिताराहरूको लक्षण के हुन्छ? हैन? निशानीहरू, लक्षणहरू के हुन्छ जसले थाहा हुन्छ कि यी नजिक छन्, बाबाको नजिक छन्? के हुन्छ?
त्यस्तै विशेषता
उस्तै उस्तै हुन्छ, हैन?
समान।
समान हुन्छ। अच्छा, उत्तर छ तिनीहरूमा समानता देखिन्छ। समीप सिताराहरूमा बापदादाको गुण र कर्तव्य प्रत्यक्ष देखिन्छ। जति समीपता त्यति समानता हुन्छ। तिनीहरूको अनुहार बापदादालाई साक्षात्कार गराउने दर्पण हुन्छ।
तिनीहरूलाई देख्न साथ बापदादाको परिचय मिल्छ। देख्न त तिमीहरूलाई देख्छन्, तर आकर्षण बापदादातर्फ हुन्छ, हैन? कोतर्फ हुन्छ? देख्न त हामीलाई देख्छन्, तर यिनीहरू कस्ता अलौकिक दिव्य प्रकाश, कति अनुहार हाँस्ने पनि त दुनियाँमा पनि हाँस्छन्, तर त्यो हाँसो र देवता बन्नेवालाको हाँसो मुस्कान दिव्य छुट्टै हुन्छ, ताकि उनीहरूलाई ओहो यो त एकदम अलौकिक आत्मा हो।
रहेछ।
त्यो बापदादातर्फ आकर्षित हुन्छन्। यसलाई भनिन्छ सनसोज फादर। स्नेहीको हर कदममा जोसँग स्नेह छ उसको छाप देखिन आउँछ। जति हर्षित मूर्त त्यति आकर्षण मूर्त। लास्टमा आए टुङ्गियो, सार त्यही हो। सबै कुराको स्मृति रहनु भनेको हर्षित रहनु, भित्र खुसी रहनु, भित्रको खुसी अनुहारमा झल्किनु, अनि अनुहारमा झल्केपछि साक्षात्कार मूर्त। जति हर्षित मुख त्यति आकर्षण मूर्त भनेको सबैलाई आकर्षण गर्ने र साक्षात्कार गराउने वाला। अच्छा, ओम शान्ति। यो वरदान आजको वरदान छ। सेवाद्वारा अनेक आत्माहरूको, सेवाद्वारा अनेक आत्माहरूको आशीर्वाद प्राप्त गरेर, सेवाद्वारा हरेक आत्माहरूको आशीर्वाद प्राप्त गरेर सदा अगाडि बढ्ने महादानी आत्मा भव। जति सेवा गर्छ त्यति के मिल्छ? आशीर्वाद मिल्छ। त्यो आशीर्वादले हामीलाई अगाडि बढाउँछ, त हामी महादानी बन्न सक्छौँ। विस्तारमा छ, महादानी बन्नु अर्थात् अरूको सेवा गर्नु। हेर्नुहोस्, अरूको सेवा गर्नु नै महादान रहेछ। दान के हो त? हैन, धन दान गर्नु मात्रै दान होइन, कर्मले अरूको सेवा गर्नु, हैन। त्यही भएर कर्मले के दान गर्ने? संकल्पले मनसा सेवा, मनसाले हैन शुभ भावनाको दान, बोलीले ज्ञानको दान, कर्मले गुणको दान, सेवाको दान। जति अरूको यो हातद्वारा राम्रो कर्म गरेर अरूको सेवा गर्छ त्यति त्यो सेवाले हामीलाई के मिल्छ? आशीर्वाद मिल्छ। यो पनि ठुलो दान हो। तो अरूको सेवा गर्नाले स्वयंको सेवा स्वतः हुन्छ। महादानी बन्नु अर्थात् स्वयंलाई मालामाल गर्नु है। महादानी बन्नु अर्थात् अरूको सेवा गर्नु, अरूको सेवा गर्नाले स्वयंको सेवा स्वतः हुन्छ। महादानी बन्नु अर्थात् स्वयंलाई मालामाल गर्नु। जति आत्माहरूलाई सुख, शान्ति वा ज्ञानको दान दिन्छौ, जति आत्माहरूलाई सुख, शान्ति वा ज्ञानको दान दिन्छौ त्यति आत्माहरूको प्राप्तिको आवाज, त्यति आत्माहरूको प्राप्तिको आवाज वा धन्यवाद जुन निस्कन्छ, वा धन्यवाद जुन निस्कन्छ त्यो तिमीहरूको लागि आशीर्वादको रूप हुन्छ। ए रोशन भाइ, त्यही लेखेको, लेख्न ध्यान दिनु छैन, पाना पल्टाएर अरू अरू हेरेर बस्छ। उन्नति पुरुषार्थ। अहिले म सबै वरदान सोध्छु अहिले माथि गएपछि। के भन्नुभयो बाबाले आज?
जति अरूको सेवा गर्छ त्यति आफ्नो सेवा
के भन्नुभयो? जति बाबा भन्नुहुन्छ आत्माहरूको आवाज के निस्किन्छ? धन्यवाद। प्राप्तिको आवाज के निस्किन्छ? धन्यवाद। जुन निस्कन्छ त्यो तिमीहरूको लागि आशीर्वादको रूप हुन्छ। यो आशीर्वादले नै अगाडि बढ्ने साधन।
यो आशीर्वाद के हो? अगाडि बढ्ने साधन हो। जसलाई आशीर्वाद मिल्छ तिनीहरू सदा के रहन्छन्? खुसी रहन्छन्। जसलाई आशीर्वाद मिल्छ तिनीहरू सदा खुसी रहन्छन्। हेर्नुहोस्, जीवनमा सबभन्दा ठुलो खजाना हो आशीर्वाद। यदि सबैको आशीर्वाद लिएको छ भने त्यो आशीर्वादले एकदमै भित्र खुसी दिलाउँछ। कमाइ जम्मा भइरहेछ नि, त्यही भएर खुसी हुन्छ। त्यसैले सधैँ अमृत बेला महादानी बन्ने कार्यक्रम बनाउनु छ। के बनाउनु छ? अमृत बेला महादानी बन्ने कार्यक्रम बनाउनु छ। कुनै समय वा दिन यस्तो नहोस्, कुनै समय वा दिन यस्तो नहोस् जसमा दान नभएको होस्। सबभन्दा ठुलो दान आज बाबाले के भन्नुभयो? अरूको सेवा गरेर आशीर्वाद दिनु। त हाम्रो जीवन नै सेवाको लागि हो। सङ्कल्प गरे पनि सेवा, बोले पनि सेवा, कर्म गरे पनि सेवा, हिँडे पनि सेवा, हैन? अनुहारमा एकदम खुसी प्राप्ति भएर हँसिलो अनुहार भए पनि सेवा, सेवै सेवा। त्यही भएर हरेक दिन समय यस्तो नहोस् सेवा नभएको होस्, है। त्यही भएर यो सबै दान, यो सबै दान, स्वसेवा गर्नु, अरूको हरेक कर्म इन्द्रियद्वारा अरूको सेवा गर्नु, यो पनि सबै के भयो? दान। दान मात्रै भएन, महादान, महादानी भयो। स्लोगन छ, अहिलेको प्रत्यक्ष फलले, अहिलेको प्रत्यक्ष फलले आत्मालाई उड्ती कलाको बल दिन्छ। अहिलेको प्रत्यक्ष फलले आत्मालाई उड्ती कलाको बल दिन्छ। त आज विशेष गरेर बाबाले बजेट बनाउनेको तरिका सिकाउनु भयो र आफ्नो भाग्यको बचतको खाता बनाऊ, बचतको खाताको बजेट बनाऊ, कति जम्मा गरेको छु र जम्मा कसरी गर्ने र जम्मा गरेको आत्माहरू कस्ता हुन्छन् र भगवानको डायरीमा नाम भएका आत्माहरू को को हुन् र कस्ता हुन् र डायरीमा नाम राख्नको लागि के भन्नु पर्यो, के गर्नुपर्ने रहेछ, त्यो सबै कुरा आज बाबाले विस्तारमा बताउनु भयो। सस्तो व्यापार र बचतको बजेट। ओम शान्ति, ओम शान्ति।
प्रकाशको सुन्दर काया लगाई फरिस्ता